त्यसै हाम्रो जिउ लाग्छ यत्र यत्र भएर यस्तो यस्तो खाना पाउँछौँ। हाल्यो ढाडमा पानी। लपै रहेछ फेरि के पानको पत्तावाला रहेछ।
ए यहाँ छ तिमीलाई बजार अनि 100 रुपियाँ।
बो मम्मी बो छ। हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई हाम्रो न्यू भिडियोमा। अनि गुड मर्निङ साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम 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 ठिक छौँ। न्यू डे न्यू भ्लग फेरि म सुरु भइसकेँ अब भ्लग लिएर हजुरहरू सामु होइन। ओइ कृष्ण उहाँहरूतिर मम्मी हो हजुर ऊ गयो कति कटिसक्नु त। अनि के हाम्रो माइलानीले भुइँ कटहर लिन बोलाउनु भएको थियो अरे, अनि दिदी साथी गइसकिन् क्या, म जान्छु मम्मी भनेर। यस्तो पानी परिरह झोलुङ्गो माथि राखिदिनु पऱ्यो। अनि यसरी फ्यात्त फ्याल्नुहुन्छ कि, अनि त्यही भएर नानीहरूले बोकेर हिँड्छन् यस्तो चाहिँ। खानु खानु आन्टी एउटा
कस्तो छिट्टैको जस्तो
मिठो हुन्छ। अनि हाम्रो कान्छी आन्टी त हेर्नु न भ्याएको छैन भन्नु न, अहिले भ्याएको छैन ल भन्नु न। हाम्रो आन्टी छैन बोल्नुहुन्छ के अरे प्लिज होइन, प्लिज त्यसो चाहिँ नगरौँ है भन्नु न। अनि पानी पऱ्यो हेर्नु न, यसरी लुगा राखेको जहिले झाँत्रो र झुत्रो गर्नुहुन्छ बिना दिँदा भन्नुहुन्छ नि तपाईँहरू होइन। के गर्नु त साथीहरू, घरमा सानो सानो नानीहरू छन्।
के अन्त साथीहरू, मेरो छोरालाई बाङ्गो मुन्टो पारेर हेर
अनि यस्तो पानी परेको छ नि त, यस्तो पानी परेको मौसम छ, लुगाहरू सुक्दैन। अनि नानीहरूले अब राति सु गर्छन्, त्यही भएर बरु यस्तोमै टङ्ग्याइदियो भने पनि त अलिक सुक्छ नि त।
ल्याएर हाँसेर।
अनि कृष्ण चाहिँ भर्खर उठेको। हेलो, कत्रो कत्रो आँखा पारेको, ओ डर पो लाग्यो त, यत्रो यत्रो आँखा पार्दा आउँछ। अनि यहाँ हेर्नु कति पानी जम्मा भएको छ।
अब मेरो छोरालाई म
हजुर
त्यो
क्या
बासेको अरे आन्टी,
बासेको अलिक ठुलो ड्याममा पुग्ने चार पाँचजनालाई
पानी परिरहेको हेर्नु न, यो आँगन सबै चिसो भयो।
मासु होला, भालेको मासु र भात।
अनि हामी चाहिँ अम्मा खाएर अब को आयो ल हेर नि, अम्मा खाँदै हिँड्नेमा। अब यहाँ चिसो छ छोरा, हुँदैन यहाँ चिसो छ, जाऊ म माथि गएर बसेर जाऊ। यहाँ आउन भाइ, यहाँ आऊ, यहाँ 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 चिसो छ, यहाँ लु बस न लु यो। अनि चाहिँ साथीहरू देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो माइली छेमाको ऊबाट लिएर आएको दिपिसाले। ल्याऊ यो, ल्याऊ ल्याऊ, लिने लिने तिमी नानी पनि लिएर गएको भए हुन्थ्यो नि त। कटहर लिएर आएकिन्। अनि यो चाहिँ हाम्रो माइली आन्टीहरूको आफ्नै बारीको अर्ग्यानिक हरेका, यो चाहिँ भुइँ कटहर भन्छ। फेरि अस्ति मैले भिडियो हालेको थिएँ नि त, त्यसमा रुख कटहरलाई के के भन्नुहुन्थ्यो, तपाईँ उल्लु हुनुभयो, सबैतिर यसलाई रुख कटहरै भन्छ भन्नुहुन्थ्यो, हाम्रो चाहिँ यसलाई भुइँ कटहर भन्छ होइन। थम्नेलको लागि फोटो चाहिँ खिच्नु पऱ्यो नि त साथीहरू, ल देख्न सक्नुहुन्छ। यहाँ हेर्नु त आन्टी कति मजाले पाकेको रहेछ, हेर्नु त।
खेलाट्टै भयो।
फेलात्ता रे, यो त फेलात्ता त हुँदैन कि।
केन्द्रतिर यस्तो छोडेर बाटैभरि यस्तो यस्तो भएको हुन्छ।
कटहरहरू सस्तो पनि पाउँछ, खाना ओर्नलाई राम्रो पनि पाउँछ होइन। अनि सो अहिले मम्मीहरू काम गर्दै हुनुहुन्छ, अहिले मम्मीहरू आउनु भएछ, सबैजना वरिपरि बसेर काटेर खान्छौँ हामी चाहिँ। अल्छी राख्ने कि साथीहरू, यो भेट्न सेट्नु सबै उ गरिवरी पठाइदिनु भएर। खै कुहिसकेको? अस्ति हामी छेउमा कति कति गएको, 24 गते त हो, 25 26 27 28 29 30 31 32 भनेपछि 7 दिन भयो। 7 दिनमा यस्तो भएको? बाबुले लिएर आउनु भएर चाहिँ के साथीहरू देख्न सक्नुहुन्छ ऊ। अब तपाईँहरू भन्नुहुन्छ बाबुले टी सर्ट लाउनुहुन्न भनेर के गर्नु साथीहरू, मेरो कामै भ्लग बनाउने, अब भ्लगमा आउँदाखेरि जस्तो अगाडि आउनुहुन्छ त्यस्तै देखाइदिन्छु म त।
बाफ्रे के
हाम्रो चाहिँ त्यतिखेर लाइन जान्थ्यो नि त सधैँ, तर आज गएको छैन। अब उठा नगर न सानो, आऊ तिम्रोमा टिकटक बना। टी सर्टै लाउनु भएको छैन बाबुले,
मान्छेलाई गोबर उयो गरेर खलो यहाँ यो मात्रै देखाउनु न।
कपिराइट आउँछ क्या टी सर्ट लगाएन भने। भुइँ कटहर यो चाहिँ हाम्रो आफ्नै बारीको अर्ग्यानिक हो नि त। अनि ए नगर बाबालाई चाहिँ कृष्ण हुँदैन, यो त फटा पो छ त हौ। ऊ हाल्थ्यो ढाडमा पानी। हाँसेको रे, मऱ्यो म त।
आमालाई भएको भए कति वचन खाइसक्थ्यो होला।
कसले?
कराएर।
ए तिम्रो
अनि ठुलो मान्छेले जान जान गरेन नि त, उसको दिमाग छैन।
ठुलो मान्छेले जान जानी गर्छ भन्नु न, सानो त होइन। कृष्ण यहाँ हालिदेऊ न बाबालाई पानी बेटा।
ढाडमा लगाइदेऊ न। कुछु।
हाँसेको रे। तर के सबै त्यो बजारमा त सरक सरक नगर न कृष्ण, सबै खल्लो हुन्छ के
यो झन् चाहिँ उयो निक्लिन्छ क्या यो जुस।
पानी हाल्यो भने चाहिँ।
क्याच क्याच देखेन।
त्यस्तो झुस निकाल्नु पनि सबै कोकाउँछ।
अघि त खानु नमानेको, अहिले अङ्कल अलिकति खाँदैपछि त अनि उसलाई मिठो भयो।
लिएर ऊ खुवाउनु न।
लु जाऊँ होइन, अहिले सबैजना बाँडेर खानुपर्छ।
मजाले फक्का देखेन।
खुवाउँछु नि।
आइज बेटा, नुहाओस् नुहाओस्, छोडिदिनु, नुहाइदिनु त्यसलाई पनि। कस्तो ठुसठुसी ऊ भएको पसिना आउँछ नि त साथीहरू बच्चाहरूलाई पनि कति धेरै। अनि त्यहाँबाट
मैले खुर्सानी ल्याइदिएको थिएँ।
के ल्याइदिएछ खै माइली आन्टीको कस्तो राम्रो चिरे खोर्सानी छ क्या माइली आन्टी। कसको फोन आएको? किन मेरो कानमा आज फोन आएको मात्रै लागिरह क्या भन्दैछु म। यहाँ हेर्नु न, हाम्रो फेरि यहाँ पानी जम्मा भएर कस्तो हुन्छ क्या, यस्तो हुन्छ। फेरि सफा गर्छु, फेरि एकछिनमै पानी जम्मा भइहाल्छ।
म पनि टिप्दिएँ आन्टीको खुर्सानी टिप्नु भएन, टिपेर टिपेर खुर्सानी सबै झरेर पाकेर।
आन्टी एक्लै हुनुहुन्छ अनि के एक्लैलाई ऊ पनि हुँदैन क्या। फेरि जिरे खोर्सानी कस्तो मिठो हुन्छ नि, यस्तो मिठो हुन्छ, खाना रुचाउँछ क्या साथीहरू खोर्सानीले फेरि। अन्त साथीहरू हामी चाहिँ सबैजना बसिरहेको छ। मेरो छोरी चाहिँ भर्खर नुहाएर आएकिन्, अहिले भर्खर बुवासँग। यहाँ आउनु तिमी, यहाँ आउनु।
राम राम, यति नुन चोबेखा त्यसले।
त्यो नानीलाई नुन नहालिदिनु है।
किन?
बजारमा यसरी त खाँदैन, मलाई पनि हालिदिनु
उ यहाँ हेर्नु त, यसले नुन हालेको थियो।
नि। बो
ए यहाँ छ तिमीलाई।
बो मम्मी बो छ
बजार अनि 100 रुपियाँको।
बजारमा भएछ अरे। अनि यो चाहिँ हाम्रो हेर्नु न,
ए ल्याऊ।
कति मिठो हुन्छ होइन। भुइँ कटेर अघि काटेको थियौँ नि त्यो साथीहरू, त्यही हो क्या।
ल ल
यसरी केराको उसको पत्तामा खाएको के अरे।
त्यो टोकेर त्यो उयो हटाउँथ्यो नि। ऊ
उफ झर।
त्यस्तो हटाउनु उयो हटाउनु। छ्या, तेरो त बानी त यही त किच्चा क्या यहाँ कहाँ।
अनि चाहिँ हाम्रो अङ्कलले चाहिँ प्रसादी बाँड्दै हुनुहुन्छ, अघि नै बनाएन। यो चाहिँ हामीलाई दिनुभयो क्या, अनि मम्मीलाई दिन आउनुभएको क्या खानु छ।
यी राखिदिनु न बुहारीहरूलाई दिनु एक दुईवटा, अनि त्यसपछि ऊ के अरे साल दिदीहरूलाई एक दुईवटा लगिदिनु भयो।
मक्खै भुङ्गो मक्खै हुने एउटा
यसले पच्याएको थियो यहाँ। बाउले नदिकन हेर्नु आएको।
बाबा पच्याउनु भयो। अनि चाहिँ साथीहरू यहाँ देख्न सक्नुहुन्छ यो काँक्रा चाहिँ भेडेटार धरानको काँक्रा अरे। हाम्रो अङ्कल लिएर आउनु भएको छ। हाम्रो धरानको भ्युवर्स हुनुहुन्छ अनि हेर्नु यस्तो यस्तो काँक्रा पाउँदो रहेछ।
लान गोल बजार लान्न लानु साइला
यसो कहिलेकाहीँ हाम्रो गोलबजार।
उठा
अनि यहाँ हेर्नु देख्न सक्नुहुन्छ यी हाम्रो अङ्कल चाहिँ धरान जानुभएको थियो भेडेटार, अनि यहाँ काँक्रा लिएर आउनुभएको छ, धरान भेडेटारको काँक्रा।
3 बजो। काँक्रो काट्नु।
अनि मैले चाहिँ हरियो नुन खुर्सानी पिनेको, तर हरियो खुर्सानी चाहिँ हरियो खुर्सानी हालेको सुकेको नहालेर अलिक सेतो भएको छ। के खालको पिनेको नभन्नु होला, आफूले भन्नुपर्छ क्या, अगाडिबाटै भनेको होइन।
अघिबाटै सुधार्नु।
त्यो हरियो भएपछि त अब सबै हरियो हुन्छ नि त, त्यही भएर। अनि मम्मीले काट्दै हुनुहुन्छ,
आज हाम्रो दिदीले घाँटीमा लब्बाइ टाँस्नु भएको छ।
आजको ताजा काँक्रा भयो।
लपै रहेछ फेरि के पानको पत्तावाला रहेछ
त्यही त अघि हाम्रो कान्छाले आना त के हो सबैले मुखमा टाले अन्त भन्नु।
यो कहाँबाट ल्यायो पानको पत्ता त?
यो। हो कहाँ बाबुले छोराछोरीलाई टाँसिदिनु भएको, मम्मीले टाँस्नु भयो होला। अनि हाम्रो माइली छोरा पनि आइपुग्नु भएको, काँक्रा खाने बेला अघि नै आउनु भएको।
काँक्रा खानुलाई
आउनु चाहिँ राम, हेर्नु त कस्तो राम्रो छ।
मेरो नातिनीले थोरै मुती, आम्मामा आधी घन्टा लाएर मुतेको मुतै थियो।
राम राम।
कस्तो फोटो खिच्या हुन्थ्यो खै त किन।
तपाईँ फुर्सद दिनु। राम राम, विवेक बाबुलाई त मन पर्दैन नि।
ए यिनीहरूलाई मैले केरा खान बोलाएको थिएँ नि।
अब हेर सुतिरहेको नानीलाई रुवाउनु भयो, हे भगवान्। छवटा। अनि चाहिँ हाम्रो मम्मीले चाहिँ काटिदियो भने कृष्ण त मजाले सुत्छ के,
हो, यो त छिटै उठ्छ त।
कृष्ण मजाले सुताइरहेको थियो क्या अरे, बेटा त उठेछ।
हाम्रो हेर्न काँक्रा खानुहुने मान्छे त बाबाले ल्याउनु भएको नि हजुरको, मिठो छ।
अँ।
बुवालाई भन्नुभएको।
दुखाएर बोल्न मिलेको छैन।
हाम्रो माइली आन्टी फेरि दिदी हो नि त, अनि दिदीलाई त भन्न पाइहालिन्छ नि।
के हो?
ए बोल्नु हुन त भन्नुहुन्छ, अनि फेरि हाम्रो भ्युवर्सहरूले को त्यसरी बोल्ने भन्नुहुन्छ होला। हाम्रो माइली आन्टी माइली हुनुहुन्छ, हाम्रो मम्मी जेठी, कान्छी आन्टी चाहिँ इन्डियामा हुनुहुन्छ, इन्डियामा हुनुहुन्छ अहिले। बुवा कस्तो छ त भेडेटारको काँक्रा?
काँक्रा।
मिठै छ।
डरान भेडेटार बडाले
भेडाटारको काँक्रा त विवेकले खानु हुँदैन।
कसले खानु हुँदैन।
विवेक बाबुले
कि खाने?
एउटा दिन
खानु हुँदैन भन्नुहुन्छ। कान्छा अङ्कल बिचरा अब गाडी, हाम्रो अङ्कल चाहिँ
नखाने?
हुन्छ क्या नानी छ अहिले त।
गाडी चलाउनुहुन्छ, अनि सुमोहरू सबै क्या, अनि गाडी लिएर
यो माथि राखेको छ हिमाललाई कान
ए उठेर खान्छन् होला त्यति हिमालय राखिदिनु न अनि।
जानुभएको थियो हिजो।
ल
सुतेर राख्छ। हिमाल पनि सुत्यो होला त।
नखाने?
खानु मिठो छ।
अँ
त्यसले पनि खानु हुँदैन?
कहाँ छ त उठिराख्नु भएको।
सुतिसक्नु भयो, कहाँ उठ्नु भयो अङ्कल?
1 बजे
सुत्न दिनु एकछिन, सुत्न दिनु, भर्खरै सुत्नु भयो होला बिचरा।
यहाँ आऊ है काँक्रा खानु ल।
यो चाहिँ हाम्रो भाइ ल, जाउँ काँक्रा खानु, जाउँ जाउँ जाउँ।
माथि राख न माथि यो।
ल
नानी तपाईँलाई एउटा, भाइलाई एउटा दिनुहोस् ल।
वा जर्सी।
यो नखाने रहेछ।
प्रोटोकल होइन, दिनु भाइलाई एउटा दिनु न, दिनु एउटा भाइलाई एउटा दिनु।
उठेर खानु काँक्रा।
मेसीको जर्सी लाउनु भएको अनि काँक्रा दिएको होस्।
भाइले दिदीले खाइसक्यो
ल बस बस्छ नि, हजुर भन, मिठो छ भन न, बस न माया।
चिल्सा मिठो। मोबाइल बस माया बस।
ओ आमासँग गएर बस्छ, आमा काखमा, आमा गालामा के छ हेर त, जाऊ जाऊ जाऊ।
आऊ बिना कान्छे।
चर्च नगर्ने आन्टीले तपाईँहरू चेयर्स।
यहाँ दिपिसा आऊ न। ए दिपिसा आऊ चस्मा दिपिसा।
ए
ए दिपिसा
यी पछाडि रिसाएको छु। खाइसकेपछि के खानु?
खाइसकेपछि गएको छिटो नआएर।
त्यो खानेकुरो भागेर राख्ने मान्छे कहिले पनि मोटाउँदैन।
आऊ खान्छ। तपाईँले खानु मिठो हुँदैन।
लामगुम झ्याम्ने खाए पो
गला बोलाउनु भएको मिठो छैन। यस्तो दामी छ साथीहरू, पुरै नगर्नु होला, त्यसै हाम्रो जिउ लाग्छ यत्र यत्र भएर यस्तो यस्तो खाना पाउँछौँ।
अझै मोटाउने मान्छे त आएकै।
दिप्छ अलिकति त्यसमा फिटो राख्दैन न मम्मी।
ए कृष्ण
ए
हुँदैन मोबाइल हुँदैन।
अरे अर्काको मोबाइल तान्ने छुचो मान्छे, छुचो देवर।
आऊ न काँक्रा खानु भन्नु। काँक्रा नखानु मिठो खाऊ त। भन कस्तो चहिरो छ।
यो काँक्राले त निन्द्रा पनि चट्टै बनाउँछ।
खोर्सानी पिरो योभन्दा धेरै पिरो ऊ हुँदैन है मम्मी, खान सकिँदैन।